96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयवस्तुमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। र आज पनि हामी प्रदेश 2 को अवस्थाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। प्रदेश 2मा पछिल्लो समयमा प्रदेश 2 को नामाङ्कन र राजधानीका विषयमा बहस छेडिएको छ र यो बहस कहाँ पुग्दैछ, के गर्दैछ अनि प्रदेश सरकारको अवस्था के छ, किनकि सरकार गठन भएको करिब 4 वर्ष पुरा भइसकेको छ र यस्तो अवस्थामा सरकारले सोचे बमोजिमका कार्य गरिसकेको छ कि छैन, यिनै विषयमा रहेर आज हामी कुरा गर्ने प्रयास गर्नेछौँ। र आज हामीले कुराकानीका लागि निम्ताएका छौँ प्रदेश 2 का सभामुख हुनुहुन्छ सरोज कुमार यादव। माननीय सरोज कुमार यादवसँग हामी आजको यस कार्यक्रममा कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
पछिल्लो समय प्रदेश 2मा प्रदेशको नामाङ्कन र राजधानीका विषयमा चर्चा परिचर्चाहरू भइरहेको छ, बहस छेडिएको छ। यो कहिलेसम्म टुङ्गो लागिसक्ला, के देख्नु भएको छ यहाँले?
होइन, यो नाम राजधानीको लागि
हजुर
यो प्रदेश सभाले आह्वान गरेको हो।
हजुर हजुर
यो आह्वान 2 वर्ष अगाडि पनि भएको थियो।
हजुर हजुर।
तर यो नाम राजधानीको लागि संसदको सङ्ख्याको 2/3 बहुमतले पारित हुन्छ नाम राजधानीको लागि। त्योभन्दा अगाडि त्यो 2/3 कसैको नाम र राजधानीको लागि
72 जना सांसदको आवश्यकता पर्छ।
हो।
107 जनामा 104 जना अहिले हुनुहुन्छ र यहाँहरूको गठबन्धनतिरबाट पनि अहिलेसम्म 63 जना पुगेको छ, जस्तो जसपा, लोसपा, माओवादीको मिलाएर 63 जना छ। बहुमत जुटाउनको लागि अन्य 9 सांसदको आवश्यकता छ।
होइन त यो अब यो सरकारले प्रस्ताव ल्याएको फेरि होइन,
हजुर हजुर। होइन, यो सरकारमा रहेका गठबन्धनबाट आएको प्रस्तावहरू भन्नु पर्यो, सरकारले ल्याउने पर्यो।
बुझ्नु होइन, बुझ्नु भएन?
हजुर
होइन, सरकारबाट पनि आएको होइन, यो संसदले आह्वान गरेको हो।
हजुर।
यो सरकारको प्रस्तावबाट यो नाम राजधानी आएको होइन।
संसदमा उठेको प्रस्तावहरू हो, सांसदले नै पारित गर्नुपर्ने।
होइन, तपाईँ
हजुर
के कुरा बुझिदिनुहोस्।
हजुर हजुर
यो सरकार कति तिहाईको छ त्यो मलाई भन्न जरुरी छैन।
हजुर हजुर
यो सरकारको प्रस्ताव बिल्कुलै होइन। यो प्रस्ताव मतलब यो संसदले, मैले सभामुखले नियमावली संशोधन गरेर यो नाम राजधानीको लागि मैले प्रस्ताव सुरु गरेको हो, बुझ्नुभयो?
हजुर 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 हजुर।
मतलब जुन पनि माननीयले, दलबाट पनि होइन, जुन पनि माननीयले एउटा प्रस्तावक र एउटा समर्थक लिएर नाम र राजधानीको लागि हामी कहाँ दर्ता गराउन सकिन्छ, त्यसपछि छलफल गराउने हो। यो सरकारको प्रस्ताव होइन।
यहाँले भन्नुभयो यहाँले हुन त सभामुखबाटै प्रस्तुत हुने हो, प्रस्तावको लागि आह्वान गरिने हो, आह्वान गर्नुभयो होइन।
हो।
अब यो कति समयको लागि समय सीमा दिनुभएको छ, कस्तो छ? यहाँले पहिला पनि भन्नुभयो, पहिला पनि आह्वान गरिएको थियो, 2/3 पुग्न सकेन, त्यत्तिकै रह्यो र अहिलेको लागि कति समय सीमा दिनुभएको छ त?
ल, भोलि यसको एउटा समिति गठन हुन्छ। फेरि यो दलीय समिति गठन हुन्छ।
ए हजुर
अनि त्यो समितिबाट अब कति दिनभित्र, हेलो,
हजुर हजुर, सुन्दैछौँ हामी।
ल, कति दिनभित्र छलफल गरेर फेरि सदनमा ल्याउने, त्यो समिति भोलि गठन हुन्छ। र गठनबाट मैले हिजो पनि एउटा सानो मिटिङ राखेको थिएँ।
हजुर,
मैले भने कि 15 दिनभन्दा बढी समय नलिउँ, 15 दिनभित्र यो समितिबाट लगभग हामी सोचिरहेको छौँ कि कम्तीमा सर्वसहमतिबाट, मेरो इच्छा के छ कि सर्वसहमतिबाट नाम र राजधानीको घोषणा गरिहालौँ।
सम्भावना छ सर्वसहमतिबाट आउने?
मेरो प्रयास त सर्वसहमतिबाट नै हुन्छ। अब सम्भावना हुँदैन भने त भोटिङ त गइहाल्छ।
यहाँले अघि भर्खरै भन्नुभयो नि, पहिला पनि कुरा आएको हो, यसपालि मैले फेरि ल्याएको छु प्रस्ताव, अनि त्यो कति दिन लाने भन्ने भोलिको समितिले भन्ने भनेको यहाँले समय दिने होइन, त्यो समितिले समय यहाँसँग माग गर्ने हो।
होइन, समितिको संयोजक म नै हुन्छ, त्यही कारण समितिको समय म नै दिन्छु, 15 दिनभन्दा बढी समय म दिँदैन। यो समितिको संयोजक म नै बन्छु।
अनि यो 15 दिनको समय के हो? तपाईँको सहमतिमा जाने समय हो कि निर्वाचनबाट पनि ल्याउने समय हो?
होइन, यो सहमतिबाट जानको लागि प्रयास म गर्छु, भएन भने निर्वाचनमा जान्छ।
15 दिन सहमतिको लागि प्रयास गरिने।
तर मेरो अन्तिम प्रयास हुन्छ सहमतिमा।
अनि सहमतिको कतिको यहाँले सम्भावना देख्नु भएको छ?
म त सहमतिमा 100% सम्भावना हेर्दैछु,
यहाँसँग छलफल हुँदा कसैले त्यस्तो प्रतिबद्धता जनाएका होलान्, त्यसको आधारमा यहाँले के सहमति हुने अवस्था देख्नु भएको छ?
म देखेको छु।
प्रदेशको नामाङ्करणमा के नामबाट सहमति होला जस्तो यहाँलाई लाग्छ?
होइन त आदिमा भनिदिएपछि त के को सहमति?
सहमतिको प्रयास गराउँदै हुनुहुन्छ।
प्रयास होइन, आदिमा भनिदिन्छु भने त सहमति के को लागि? किनभने भोलि समिति गठन हुन्छ 15 दिनभित्र, तर मेरै अध्यक्षतामा यो समिति गठन हुन्छ नाम राजधानीको।
अनि हजुर,
अनि मेरो पुरा प्रयास हुन्छ कि नाम राजधानी सहमतिबाट 100% सहमति गरेर नै घोषणा गर्ने।
अनि राजधानीको पनि सहमति हुन्छ? केही विरोधका स्वरहरू देखिरहेका छन्।
एकदम मेरो प्रयास सहमति, म सहमति नै गराउँछु। सहमति भएन भने त भोटिङमा जाने प्रक्रिया र भोटिङ त छँदैछ। सहमति भए पनि भोटिङमा जानुपर्छ, न तपाईँको सहमति नभए पनि भोटिङमा जानुपर्छ, भोटिङ त गर्नै पर्छ, बुझ्नु भएन?
हजुर हजुर हजुर।
यो नाम र राजधानीको प्रक्रिया चाहिँ भोटिङबाट गर्ने। सहमति भए पनि भोटिङमा जानुपर्छ, सहमति नभए पनि भोटिङमा जानुपर्छ। तर मेरो पुरा प्रयास त सहमति गरेर नै 100% भोटबाट नै पारित गरिदिएँ।
अस्तिको छलफलमा धेरै सभासदहरू अनुपस्थित हुनुभयो भन्ने कुरा पनि आइरहेको थियो, स्वयं यहाँ पनि अनुपस्थित भन्ने कुरा आइरहेको थियो। त्यो अनुपस्थित बढ्नुको कारण के अधिवेशनहरू हुन्, विभिन्न अरू कार्यक्रमहरू हुन् कि के हो सर?
केमा म बुझेँ, सबै कुरा बुझेन।
गएको प्रदेश सभा बैठकमा प्रदेश सभा सदस्यहरूको गुनासो, त्यो भनाइमै गुनासो आइरहेको थियो, प्रदेश सभा सदस्यहरू धेरैजना अनुपस्थित रहनुभयो, यस्तो बैठकमा कसरी छलफल हुन्छ भन्ने गुनासाहरू आएका थिए नि त।
हो, अन्त तपाईँ कुरा बुझ्नु भएन। त्यो एकजना मानिसले के भन्नुभएको थियो, त्यो जुन अध्यादेश विधेयक आयो नि,
हजुर
त्यो सम्बन्धमा कुरा राख्नुभयो कि यो अध्यादेश किन ल्याउनु भयो, आखिर हाम्रो प्रदेशसभा सदस्यहरू यहाँ छैन क्या हो कि तपाईँ अध्यादेश ल्याउनु भयो, यो कुरा राख्नु भएको थियो।
हजुर।
तपाईँ त्यो कुरै बुझ्नु भएन। त्यो अनुपस्थिति कुरा उहाँहरूले भन्नु भएन। अनुपस्थिति त ठिक छ, कुनै मानिस आउनुहुन्न, त्यो पनि हामी अनलाइनबाट पनि राखिदिएका छौँ। तर जुन तपाईँको जुन कुरा भन्नु हो त्यो कुरा होइन।
ए, नआए पनि अनलाइनबाट पनि त्यस्तो व्यवस्थापन छ।
ल, यो पुरा यो नेपाल र इन्डियामा
हजुर।
अनलाइन व्यवस्था भन्नेको एउटा हाम्रो दिनबाट प्रदेशबाट हो। अनलाइन कुनै पनि ठाउँमा छैन। हामीले अनलाइन पनि व्यवस्था गरिदिएका छौँ। आफ्नो मान्यजीले अनलाइन पनि बस्नुहुन्छ, अनलाइनबाट पनि कुरा राख्नुहुन्छ।
ए
तर जुन कुरा तपाईँ भन्नुभयो नि, तपाईँ कुरा बुझ्नु भएन। यो अध्यादेश विधेयक किन आयो त्यो सम्बन्धमा माननीयले कुरा राख्नु भएको थियो।
हामी सबै मान्य यही हुँदा हुँदै पनि तपाईँ किन ल्याउनु भयो अध्यादेश विधेयक?
हजुर,
तर त्यसमा पनि तपाईँले कुरा म भन्न चाहन्छु, सरकारले अध्यादेशबाट पनि विधेयक ल्याउन सकिन्छ, किनभने यो नेपालको संविधानले नै व्यवस्था गरेको हो। अध्यादेशबाट विधेयक नआउने कुरा होइन, अध्यादेशबाट विधेयक आउँछ।
अध्यादेशबाट विधेयक ल्याउने प्रावधान संविधानमा नै उल्लेख छ भन्न खोज्नुभयो?
हो, छ छ छ। संविधानको विपरीत
हजुर।
कसैले केही गर्छ भने मनै मान्दैन, मलाई त म आफै मान्दिने मान्छे होइन। संविधानभित्र राखेर जे पनि काम गर्न सकिन्छ नि त, संविधानैमा छ अध्यादेशबाट विधेयक ल्याउने, त्यो छ भने थोरै रोक्न सकिन्छ। तर एकजना मान्यजीले उठाउनु भएको थियो कि यो प्रदेशको मान्यजीहरू सबै यहाँ छँदैछ, तपाईँ अध्यादेशबाट किन ल्याउनु भयो? उहाँको तर्क थियो, तर सरकारले अध्यादेश विधेयक ल्याउन सकिन्छ, त्यो नल्याउने कुरा होइन।
अनि त्यस्तै गरी प्रदेश सभाबाट जुन यहाँले भने जस्तै गरी त्यो कृषि विश्वविद्यालय र अर्को प्राविधिक विश्वविद्यालयको विधेयकहरू पारित भएका छन्, प्रतिपक्षले विरोध गर्दा गर्दै भएको भन्ने कुरा पनि आइरहेको छ। यसको चाहिँ वास्तविकता के हो सर?
त्यही त म तपाईँले भनेको हो, अध्यादेशबाट दुईटा विधेयक आयो, त्यो सरकारको राइट हो अध्यादेशबाट पनि विधेयक ल्याउने। अनि विपक्षीले सक्छ भने त्यसलाई अस्वीकृत गरिदिए भइहाल्छ नि। अध्यादेशबाट विधेयक आयो,
अस्वीकारको लागि प्रस्ताव दर्ता पनि भएको थियो।
त पास भइगयो, त्यो सरकारको राइट हो अध्यादेशबाट पनि विधेयक ल्याउने। अनि सरकारले अध्यादेशबाट विधेयक ल्यायो, त्यो पास भइगयो।
यसबाट विभिन्न दलका सांसदहरूको अधिकार हनन भएको होइन
होइन, त्यो अधिकार कहाँ हनन हुन्छ? यो त अध्यादेशबाट सरकारको राइट हो। अस्ति तपाईँको 6वटा अध्यादेश आएको होइन केन्द्रमा, त्यो सरकारले अध्यादेशबाट विधेयक ल्याउँछ, त्यो ठुलो कुरा होइन, ल्याउँछ।
भन्नाले यो नबुझेर उहाँहरूले विरोध गर्नुभएको, उहाँहरूले त्यस्तो खालको कुरा भन्नुभएको भन्न खोज्नुभयो।
होइन, अब नबुझ्ने के, उहाँ प्रतिपक्षको पनि हुन्छ नि एउटा विरोध गर्ने, उसको पनि परम्परा हो,
हजुर हजुर हजुर।
बुझ्नु भएन? उसको पनि एउटा धर्मै हो भनौँ न।
ए, धर्म निर्वाह गर्दै हुनुहुन्छ विरोध गरेर।
हो, त्यो त्यही बुझौँ।
अनि प्रदेश 2 सरकारको एकदम बढी चर्चामा रहेको कार्यक्रम थियो छोरी बिमा र छोरी शिक्षाको कार्यक्रम होइन। अब बेटी बचाऊ बेटी पढाऊ, यसमा बिमा कार्यक्रम चाहिँ रोकिएको छ भनिएको छ नि।
त यो कुरा मुख्यमन्त्रीसँग सोध्नु पर्यो। अब किनभने किन रोकिएको छ, के कारण रोकिएको छ, मुख्यमन्त्री थाहा होला, त्यो मैले थाहा छैन।
ए, प्रदेश 2 सरकार गठन भएको पनि हामीले त चौथो वर्ष पुरा गरिसक्यौँ। अनि यस्तो अवस्थामा यहाँहरूले सोच्नु भएको थियो होला कि सरकारमा गयो भने यो परिवर्तन होला, यो परिवर्तन, यो विकासहरू गरिएला। अनि त्यो सोचे अनुरूप, यहाँहरूको सोचे अनुरूप कति पर्सेन्ट जति काम भइसकेका छन्?
होइन त मेरो हिसाबले त धेरै काम भएको छ।
हजुर
मैले हेरेको अनुसार प्रदेश सरकारको आफ्नो क्षमता अनुसार धेरै काम प्रदेशमा भएको छ।
हजुर हजुर।
त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
प्रदेश सरकारको ठुला उपलब्धिहरूलाई भन्नुपर्दा यहाँले के के भन्न रुचाउनुहुन्छ?
त त्यो होइन, त्यो त प्रदेश सरकार प्रदेश सभाको उपलब्धि मसँग सोध्नु, प्रदेश सरकारको उपलब्धि मुख्यमन्त्रीसँग सोध्नु
प्रदेश सरकारले कति नीति नियमहरू त यहाँले प्रदेश सभाले नीति नियम बनाउने हो होइन, नीति नियमको लागि कतिको यहाँहरू सफल भइसक्नुभयो, के कस्ता नीति नियमहरू भइसके, बनिसके?
हो। ल त हामीले त अहिलेसम्म 42-44वटा कानुनहरू बनाइदियौँ होइन।
हजुर
अब प्रदेश सरकारले गरेका कामहरू, अब ठुला ठुला कामहरू कहाँ कहाँ छन् त्यो मुख्यमन्त्रीले बताउँछ।
हजुर। यहाँले भन्नुभयो नि 42-44वटा नीति नियम बनायौँ, ऐन कानुनहरू व्यवस्थापन गऱ्यौँ भनिन्छ। ऐन कानुनकै कारण धेरै कामहरू गर्न सकिएन, त्यो ढिलाइ हुनाले कामहरू गर्न नभ्याइएको हो भन्ने जनप्रतिनिधिहरूकै गुनासो छ नि। यो ऐन कानुन बनाउन समस्या चाहिँ केमा भेटिराख्नु भएको छ यहाँहरूले?
होइन, त्यो धेरै यसो ऐन कानुन छन् त्यो सङ्घीय सरकारबाट कार्यान्वयन नगरेकोले
यहाँहरूले बनाउनु भएको ऐन कानुन प्रदेश सरकारबाट कार्यान्वयनमा आउन नसक्दा समस्या उत्पन्न भएको हो।
होइन। जस्तै अब हामीले प्रहरी को विधेयक पास गर्यौँ,
प्रदेश प्रहरी ऐन, हजुर,
सङ्घले संयोजन गरेको छैन, त्यसै कारण दुविधा परिरहेको छ,
प्रदेश प्रहरी ऐन यहाँहरूले बनाएर पारित गर्नुभयो यहाँबाट प्रदेश सङ्घबाट त्यसलाई
समन्वय भएन
अब त्यसमा के कमजोरी देखाइन्छ त माथिबाट?
सङ्घ सरकारको।
सङ्घ सरकारले पारित नगर्नु, त्यसलाई कार्यान्वयन नगर्नुको पछाडिको कारण के देखाउँछ? केही त्यस्तो कारण पाउनु भएको छ यहाँहरूले?
होइन, त्यो त सङ्घ सरकारसँग सोध्नु पर्यो।
यहाँहरूले पेश गर्नुभएको कार्यान्वयन भएन भनेर भन्दाखेरि केही जवाब त आउने गर्थ्यो होला नि।
होइन, अब जस्तै
हजुर
अब कहीँ अपहरण भयो, ठिक छ,
हजुर हजुर
पुलिसले काम गरेन
हजुर।
त पुलिस केन्द्र सरकारको छ कि प्रदेश सरकारको?
प्रहरी त अहिले अनुसार त अहिले सञ्चालित अवस्था त केन्द्रबाटै हो।
त प्रदेशले के गर्छ ल भन्नुहोस्?
प्रदेशमा हस्तान्तरण गर्ने, प्रदेश प्रहरी ऐन ल्याउने भन्ने कानुनी व्यवस्था छ नि त।
केन्द्रको हो। अहिले किसानहरूले मल पाइरहेको छैन, ठिक छ,
हजुर हजुर।
त मल ल्याउने केन्द्र सरकार हो कि प्रदेश सरकार?
यो अधिकार त केन्द्र सरकारमा रह्यो।
प्रदेश सरकारको के गल्ती छ ल भन्नुहोस्?
अनि सबै खालि केन्द्रलाई देखाइयो भने प्रदेश सरकारले फेरि गर्ने के छ सर?
त्यही त म भन्दैछु, त प्रदेश सरकारको गल्ती हो। तपाईँको गाउँबाट कुनै मान्छेको अपहरण भयो, ठिक छ,
हजुर।
मुख्यमन्त्रीले एसपीलाई फोन गरिदियो कि ल कडाभन्दा कडा कारवाही गर्नु, छानबिन गर, अनि केन्द्रले भन्छ कि छोडिदेऊ, त केन्द्रको पुलिस हो कि प्रदेशको?
प्रहरी त हामीले अघि भनिसक्यौँ, यहाँहरूले पनि भन्नु, यहाँहरूलाई पनि थाहा छ।
ल त म तपाईँले अब तपाईँको मार्फत म पुरा तपाईँको श्रोतालाई म भन्न के चाहन्छु, तपाईँको एफएमबाट
हजुर
केन्द्र सरकारको बेमानी छ अहिले पनि सङ्घीयतामा, बुझ्नुभयो? सङ्घीयता जुन तरिकाले बनेको छ यो नेपालमा, त्यो सङ्घीयता पुरा कार्यान्वयन भइसकेपछि यो 2 नम्बर प्रदेश नम्बर 2 मा कुनै किसिमको जनतालाई अप्ठ्यारो हुँदैन, न मलको अप्ठ्यारो हुन्छ, न कानुनको लागि अप्ठ्यारो हुन्छ, न कुनै विभेद हुन्छ।
हजुर हजुर। अनि तपाईँहरूकै गठबन्धनको पार्टीको गठबन्धनको सरकार छ, फेरि अप्ठ्यारो किन पर्यो सर?
मेरो पार्टीको अप्ठ्यारो, मलाई कुन पार्टीमा तपाईँ राखिदिनु भयो? मैले तपाईँ कुन पार्टीमा राखिदिनु भयो?
यहाँ जनता समाजवादी पार्टीमा हुनुहुन्छ नि।
तपाईँले थाहै छैन, म सभामुख हो, म कुनै दलैको मान्छे होइन।
हजुर। होइन, तपाईँ सभामुख भएपछि कुनै पनि दल जित्न त निर्वाचित अवस्थाको भनेको मैले त्यो पार्टी अन्तर्गत चुनाव लडेर यहाँ जित्नु भएको हो नि, त्यो कुरा मात्र भनेको मैले।
कुन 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 पार्टीबाट म जितेको छु
जसपाबाट यहाँले प्रतिनिधित्व गर्नुभएको हो।
तपाईँलाई थाहै छ। ल तपाईँको अन्त्यमा मेरो वीरगन्जको मान्छे भएर मेरो बारेमा थाहा नहुनु मलाई मेरो दुःखको कुरा हो। तपाईँ भनिदिनु, म सुरुदेखि
हजुर
म गगननारायण सिंहको पार्टीको मान्छे, सद्भावना,
हजुर हजुर हजुर।
भन्नुभयो। म 54 सालमा सद्भावना पार्टीबाट गाविस अध्यक्ष जितेको मान्छे, 64 सालमा म सद्भावना पार्टीबाट संविधान सभाको चुनाव जितेको मान्छे।
हामीले तपाईँको प्रदेश 2 को वेबसाइटमा राखिएको नामावली, पार्टीको नाम र मोबाइल नम्बरबाट हामीले तपाईँको बारेमा जानकारी लिएको र जुन नम्बरमा मैले तपाईँलाई कन्ट्याक्ट गरेँ त्यहाँ चाहिँ जनता समाजवादी पार्टी नै उल्लेख छ सर।
मेरो
तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ।
ल ल त त्यो वेबसाइटले गलत गरिदिएको। म सद्भावना, म 2054 सालमा सद्भावना पार्टीबाट गाविस अध्यक्षमा जितेको मान्छे, 2064 सालमा म सद्भावना पार्टीबाट संविधान सभामा जितेको मान्छे, अनि यो प्रदेश सभामा म राजपाबाट जितेको मान्छे, त्यसपछि मैले पार्टीबाट राजीनामा गरिदिएको, अहिले म कुनै पार्टी पनि होइन।
हजुर। हजुर, यो हाम्रो गल्ती भएको छ, त्यही वेबसाइटको कारण हो सर, त्यसलाई अन्यथा नलिनु होला।
ल ल ठिक छ।
र
फेरि अहिले म कुनै पार्टी होइन, अहिले म स्वतन्त्र।
सभामुखलाई स्वतन्त्र बस्ने पर्ने कानुनी प्रावधान पनि छ हैन?
हो हो हो, एकदम।
एकदम। र हामी अब प्रदेश सरकारले गर्ने गतिविधि, प्रदेश सरकारका लागि आवश्यक पर्ने ऐन कानुन त यो प्रदेश सभाले ल्याइदिने हो। प्रदेश सभाका महत्त्वपूर्ण जिम्मेवारी भनेको सभामुखमा रहन्छ। र यहाँले भन्नुभयो कि केन्द्रीय सङ्घीय सरकारले विभिन्न खाले अडचनहरू लगाएर यहाँकोले गर्न खोजेर पनि गर्न नसकिएको अवस्थाहरू सुनाउनु भयो। यसै बिचमा पनि केही उल्लेख्य यहाँहरूले ऐन कानुन ल्याएको भन्नुभयो, प्रहरी ऐन। त प्रहरी ऐन बाहेक अरू त्यस्ता अलिकति महत्त्वपूर्ण ऐनहरू के के ल्याउनु भयो?
ल, जस्तै हामी निजामती ऐन ल्याएको हो, ठिक छ।
हजुर
काम गर्ने होइन, प्रदेश सरकारले काम गर्नुपर्ने ऐनहरू हामी निजामती ऐन पनि पास गरिदियौँ, ठिक छ।
हजुर,
अहिले पनि सङ्घ सरकारले काम गर्न दिएको छैन। कर्मचारी आफ्नो भई त काम गर्न सकिन्छ।
यहाँ हजुर,
सबभन्दा महत्त्वपूर्ण नेपाल प्रहरीको हामी ऐन पास गरेका छौँ। नेपाल प्रहरी प्रदेश सरकारसँग हुँदैन भने के काम गर्न सक्छ होला भन्नुहोस्?
अब यसलाई चाहिँ हल गरिदिने चाहिँ कसले जस्तो लाग्छ यहाँलाई?
अब ल, म त सभामुख मान्छे, म कसलाई भन्ने? यो त अब सोध्नु पर्यो अब शेरबहादुर देउवासँग कि हाम्रो अब उपेन्द्र यादव, प्रचण्ड र माधव नेपालसँग।
अनि यहाँले भन्नुभयो नि यो प्रदेश यो सङ्घीयतालाई नै मन पराइरहेको छैन, त्यसमा षड्यन्त्र भइरहेछ। यही ऐन कानुनलाई समर्थन नगर्नुलाई षड्यन्त्र देख्नुभयो यहाँले?
होइन त, नेपालको संविधानले जुन हक दिएको छ त्यो कार्यान्वयन गर्नु पर्दैन? अहिले त केपी ओली त प्रधानमन्त्री छैन, 3 वर्ष उस्तै गवाइदियो। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा त छ। हेलो,
हजुर हजुर। अनि उहाँहरूले गर्नुपर्ने अवस्था हो नि त। त्यो भएर मैले अघि पनि भनेको थिएँ नि, गठबन्धनको सरकार छ, गठबन्धनकै छ यहाँ पनि, अनि त्यसमा समस्या केमा आयो भन्ने प्रश्न मेरो अघि थियो।
त फेरि म त सभामुख मान्छे हो, मेरो त काम त सधैँ हेर्ने, त्यो त मुख्यमन्त्रीसँग सोध्नु पर्यो कुरा, कि शेरबहादुरसँग सोध्नु पर्यो कि उसको घटक तपाईँको प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ, कि किन करवाउनु भएन?
हजुर
अब एउटा कुरा मेरो तपाईँ के बुझिदिनुहोस्, जस्तै तपाईँको घरबाट कुनै मान्छेको अपहरण भयो, ठिक छ? हेलो,
हजुर हजुर, भन्नुहोस्, सुन्दैछु।
ल, त त्यो पुलिसको काम छ कि छैन अनुसन्धान गर्ने?
पक्कै पनि प्रहरीले अनुसन्धान पहिलेदेखि गर्दै आइरहेको छ, अहिले पनि गरिरहेकै छ।
ल ल, अब त्यो तपाईँको घरको अपहरणको लिएर मेरो हाउसमा कसैले मान्छे कुरा उठायो भने यहाँको गृहमन्त्रीले के जवाब दिन्छ? किनभने उसँग त एउटा सिपाही पनि छैन उसको मातहतमा, त्यो त सङ्घ सरकारको मातहतमा छ। त तपाईँ प्रदेशलाई किन दोष लगाउने भन्नुहोस्?
यहाँहरूले प्रदेशमा कानुन ल्यायौँ तर सङ्घले पालना गरेन भन्ने गुनासो गरिरहँदा सङ्घले पालना गर्ने कारण चाहिँ खोज्न अरूलाई भन्नुभयो, त्यो कारण त केही आफूले पनि खोज्नुपर्ने अवस्था रहँदैन र सर, मेरो प्रश्न चाहिँ त्यहाँनिर कि
अन्त मेरो होइन, त मेरो भनाइ के छ कि तपाईँ जिम्मेवारी दिएपछि त उसँग क्वेसन गर्नुहोस्, वा प्रदेश सरकारको मातहतमा पुलिस भएपछि त उसँग हामी सवाल गर्छौँ कि ल यो किन भयो। अब दोस्रो उदाहरण, कर्मचारी सबै सङ्घ सरकारको मातहतमा छ, प्रदेशमा छैन, अनि काम भएन भने प्रदेश सरकारलाई दोष दिने?
अहिले पहिलो पटक सङ्घीयता लागू गर्दै गरेको अवस्थामा सबै एकैचोटि दिन नमिल्ने अवस्था रहेर दिएको हो कि त्यो कोणबाट पनि सोच्नुपर्ने हुन्छ कि हुँदैन? यहाँलाई के लाग्छ?
होइन होइन, त्यो पनि होइन। किन हुँदैन? जब संहिता भएपछि तपाईँ प्रदेशलाई बाइपास गरेर थोरै जान्छ। जस्तै अब तपाईँ भन्नुहुन्छ कि तपाईँ भन्नुभयो कि अब सङ्घीय भएपछि प्रदेशलाई किन दिने? जस्तै मेरै प्रदेश सभामा
हजुर,
हामी 107मा 25 जना सङ्घ सरकारमा बसेका माननीय मन्त्री नै छौँ। हामीले आइडिया छैन, नलेज छैन
अनि त्यहाँले भन्नुभयो त्यो 25 जनाले त्यो माथि आवाज उठाउन सक्नुपर्ने नि, होइन र?
काम होइन। तपाईँ जुन कुरा पनि तपाईँको म जवाब दिन्छु। तपाईँ के भन्नुभयो कि सङ्घ सरकार सोच्छ कि प्रदेशलाई किन अधिकार दिने, उसँग हुन्छ कि हुँदैन? कसरी हुँदैन? पहिले मेरै
सम्पूर्ण ऐन कानुनहरू बनिसकेको छैनन्, सबै व्यवस्थापन भइसकेको छैन भन्ने त्यो कन्सेप्टको कुरा गरेको मैले, व्यक्तिगत होइन।
होइन, यो सातै प्रदेशमा सबभन्दा बढी कानुन हामीले नै बनाएका हौँ, राम्रा राम्रा कानुन
सातै प्रदेशमा त्यसो भने सबैभन्दा उत्कृष्ट हाम्रो 2 नम्बर प्रदेशै हुनुपर्ने होइन र त्यसो भने?
एकदम एक होइन, नियम कानुनले उत्कृष्ट हुनैपर्छ 2 नम्बर।
अनि कुरा अड्क्यो चाहिँ कहाँ?
हाम्रो प्रदेश, सुन्नु, हाम्रो प्रदेशबाट हामी जुन विधेयकहरू पास गर्छौँ त्यसको प्रतिलिपिहरू प्रदेश लिएर जान्छ।
हजुर,
अनि सातै प्रदेशमा तपाईँको हाम्रै प्रदेश जस्तो प्रदेश हो, सङ्घीयताको लागि लडेको, सङ्घीयताको लागि मरेको प्रदेश हो 2 नम्बर।
यसलाई चाहिँ जनताले महसुस गर्ने गरी हुनुपर्ने होइन र?
ल, जनता त महसुस गरिरहेको छ। यो त त्यहीमा तपाईँले उदाहरण दिएँ, यो प्रदेश हाम्रो यस्तो प्रदेश छ 2 नम्बर, यहाँको काङ्ग्रेस, नेकपा, माओवादी जुन पनि पार्टी होस्, तर सङ्घीयताको लागि नै मरेको पार्टी हो।
हजुर
फेरि यो खालि मधेसवादी दलै सङ्घीयताको लागि लडेको मरेको फेरि यो प्रदेश होइन। यो प्रदेश नम्बर 2 को जति पनि दलका नेताहरू पनि छन् हाम्रै संसदभित्र पनि, कुरा सुन्नु राख्नु भएछ?
हजुर हजुर, मधेसकै लागि यहाँका पार्टीका प्रतिनिधिहरू लागि पर्नुहुन्छ, त्यसमा त कुनै शङ्का नै भएन।
म त्यहीमा तपाईँले भन्दैछु, यो हाम्रो प्रदेश नम्बर 2 भनेको यस्तो प्रदेश हो, यहाँ काङ्ग्रेस होस् या नेकपा होस् या माओवादी होस् या मधेसवादी दल होस्, यहाँका नेताहरू सङ्घीयताको लागि नै लडेर हो, मरेर हो, सङ्घीयता नै ल्याएको हो। सङ्घीयताको विरुद्धमा, सङ्घीयताको विपरीतमा एउटा दल र एउटा नेता पनि होइन।
अनि यहाँ पनि भन्नुहुन्छ कि प्रदेशले पनि धेरै ऐन कानुनहरू ल्यायो, तर समग्रमा बाहिरी देख्ने गरी हेर्दाखेरि त हाम्रो प्रदेश अरू प्रदेशहरूभन्दा पछाडि नै छ भनिन्छ नि त।
होइन, हामी सबै प्रदेशभन्दा अगाडि छौँ, ऐन कानुनमा सबै प्रदेशभन्दा अगाडि छौँ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने, प्रदेश सभाको तर्फबाट भन्नु, जनता सामु पुग्नुपर्ने केही कुरा छन् भन्ने राख्न सक्नुहुन्छ सर?
ल, म यही जनता, यो प्रदेश नम्बर 2 को जनतालाई यही म भन्न चाहन्छु, यो हाम्रो प्रदेश नम्बर 2 का जति पनि दलका नेताहरू यहाँ हुनुहुन्छ, सङ्घीयता प्रति पुरा इमान्दार, पुरा वफादार उहाँ हुनुहुन्छ। केन्द्रले नै सङ्घीयता प्रति उदासीन मैले हेरेको हो। जति कानुन बनाए पनि जुन पनि सरकार होस्, त्यो शेरबहादुरको होस् या पहिला त केपी ओलीको थियो, अहिले शेरबहादुर हुनुहुन्छ, तर सङ्घीयताप्रति उदासीन मैले दुई तिन नेतृत्वले मैले हेरेको छु। तर प्रदेश सभाभित्र जति दलका नेताहरू हुनुहुन्छ त्यो इमान्दारीपूर्वक सबै सङ्घीयताप्रति वफादारै भएर काम गर्नुभएको छ। र यो पुरा यो देशमा सङ्घीयता चाहियो भने प्रदेश नम्बर 2 को जनता र नेतालाई चाहिएको छ, अरूलाई मलाई थाहा छैन। त्यसै कारण यो देशबाट सङ्घीयता पनि फेरि म खबरदारी पनि भन्न चाहन्छु केन्द्रका नेताहरूलाई कि जबसम्म प्रदेश नम्बर 2 का नेता कार्यकर्ता जनता छन् तबसम्म सङ्घीयता जानेवाला छैन। त्यसै कारण तपाईँहरू भ्रममा नपर्नुहोस्। जुन अधिकार छ प्रदेश सरकारलाई दिने, त्यो तुरन्त त्यो नियम कानुन बनाएर तपाईँ कार्यान्वयन गर्नुहोस्। अब यो देश सङ्घीयतामा गइसक्यो, अब एकलौटी शासन हुनेवाला छैन।
यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्छु सर।
ल धन्यवाद। ल
हस्त नमस्ते।
ल धन्यवाद।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा कार्यक्रममा हामी कुराकानी गर्दै थियौँ प्रदेश 2 सरकारका सभामुख सरोज कुमार यादवसँग। उहाँसँग रहेर प्रदेश 2 सभाले के के गर्दैछ, कस्ता कस्ता ऐन कानुनहरू बनाइसक्यो, यिनै विषयमा रहेर आज हामीले कुराकानी गर्यौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र सानुलाई हार्दिक धन्यवाद दिँदै म प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।